नेपाली दाजुभाइ दिदीबहिनीहरू पुरस्कृत हुनुभएको छ र मूल मकसद हामीले पहिला नै व्याख्या गरे जस्तै बिल लिने र बिल दिने संस्कृतिको हामी चाहिँ प्रवर्धन गर्दैछौँ र यसले राजस्वमा पनि वृद्धि हुने र सबैजनालाई हाम्रो औपचारिक अर्थतन्त्रमा आबद्ध हुने यो दुईटा लक्ष्यका साथ यो कार्यक्रम अगाडि बढेको छ। यसले खुसियाली उत्साह पनि जगाएको छ। बिस्तारै हामी यो कार्यक्रमलाई अलिकति सुधार पनि गर्दै जानेछौँ। क्रमिक रूपमा आम उपभोक्ताको जनताको फिडब्याक लिएर यसलाई अझै उन्नत पनि बनाएर लिएर जानेछौँ। तर सुरुमा बडो मेहनतका साथ हाम्रो आन्तरिक राजस्व विभाग, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय सबै मिलेर यो जुन लन्च भएको छ, यसमा अहिलेसम्म कुनै प्राविधिक त्रुटि वा अन्य कठिनाइहरू नआएकोमा पनि म असाध्यै खुसी छु र यसलाई अब हामी कन्टिन्यू गर्छौँ र यसलाई संस्थागत गरेर नै अगाडि चाहिँ बढ्नेछौँ। अघिल्लो पटक पुरस्कृत हुनुभएका केही विजयी साथीहरू सुदूरपश्चिमदेखि लिएर गैँडाकोटसम्म यहाँ आइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई मैले अघि निवेदन गरे जस्तै एउटा दूतकै रूपमा काम गर्नुहोला, होइन? यहाँहरूले चाहिँ पुरस्कृत हुनुभएको छ, यो राज्यले तपाईँहरूमाथि एउटा सचेत उपभोक्ताको चाहिँ मुभमेन्टको लागि, एउटा अभियानकै लागि लगानी गरेको पनि हो।
Extreme Energy Drink.